नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। बाहिर एकदम चिसो बढेको छ। आज त अलिकति घाम देखा पर्यो, तर हिजो दिनभरि घाम लागेन। टेम्परेचर तापक्रम चाहिँ 9 डिग्रीमा पुगेको रहेछ। बिहान काममा जाँदाखेरि गाडी चलाउने बेलामा चिसो हात लागिरहेको थियो। अनि मैले सोचेँ आज चिसोको बारेमा नै कुरा गरौँ भनेर। अब हाम्रो जाडोको मौसममा हाम्रो बिहानी पख वायु प्रदूषण एकदम बढेको हुँदो रहेछ। हाम्रो काठमाडौँ चारैतिर डाँडा छ अनि बिचमा खाल्टो भएको ठाउँ भएर त्यो तातो हावा माथि जानु नपाउने अनि कन्डेन्स भएर तल बस्ने रहेछ। त्यो सँगसँगै हावामा भएका प्रदूषणहरू थुप्रै त्यहाँ जम्मा हुने रहेछन्। त्यसले गर्दा बिहानको समयमा घाम नलाग्दै हावा नचल्दै चाहिँ अलिकति सबेरै निस्किँदाखेरि चाहिँ एउटा त हावा नै हाम्रो अशुद्ध भनौँ न, इम्प्योर हावा हुने र अर्को कुरा चिसो हुने, त्यसले गर्दाखेरि मान्छेहरू बिरामी पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी हुँदो रहेछ। त्यसैले म चाहिँ आज त्यो वरिपरि धेरै मान्छे खोकिराखेको देख्छु। त्यही भएर यो जाडोमा हामी निरोगी बस्नलाई के गर्ने भन्ने कुरामा अलिकति फोकस गरौँ जस्तो लाग्यो। हुन त यो सामान्य हो, प्रत्येक वर्ष जाडो आउँछ, प्रत्येकले घरमा केही न केही उपाय अप्नाइराखेकै छन् र कोभिडले हामीलाई एक किसिमको शिक्षा पनि दिएर गएको छ के गर्नुपर्ने के नपर्ने भनेर, होइन? त्यसैले आज चाहिँ यो जाडोको अवस्थामा कस्ता खालका रोगहरू देखा पर्न सक्छन् भन्नेमा अलिकति छलफल गरौँ है त। पहिलो कुरा त रुगाखोकी सम्बन्धी नै हो। हामीले एउटा सामान्य रुगाखोकी भन्ने एक किसिमको भयो, त्यसपछि फ्लू भनेर विभिन्न किसिमका फ्लूहरू हुन्छन्। कहिलेकाहीँ हामीले बर्ड फ्लू भनेर सुन्छौँ, कहिलेकाहीँ स्वाइन फ्लू भनेर सुन्छौँ, अब कोभिड भन्ने सुन्यौँ। यी सबै चाहिँ विभिन्न खालका भाइरसहरूले गर्ने सङ्क्रमणहरू भए। त्यसपछि तिनीहरूले चाहिँ हाम्रो यो नाक, आँखा, यो घाँटीको माथिल्लो भाग जसलाई हामी फ्यारिङ्स भन्छौँ, जहाँ टन्सिलहरू भन्ने चलन छ त्यो बस्ने ठाउँ, त्यस्तोको इन्फेक्सन हुन्छ भने फेरि ब्रोङ्काइटिस भनेर यो हाम्रो सासको नली माथिल्लो भागमा ब्रोङ्कस भन्ने नलीलाई अफेक्ट गर्ने ब्रोङ्काइटिस भन्ने हुन्छ। अनि त्योभन्दा भित्र गयो भने फोक्सोमै गएर चाहिँ निमोनियाहरू हुनसक्छ। त्यसकारण हामीले यो सामान्य रुगाखोकीलाई जुन सामान्य हामी भन्छौँ त्यसले चाहिँ के हुन्छ भने आँखाबाट झरझरी आँसु आउने, जिउ एकदम गल्ने, दुख्ने, खानु मन नलाग्ने, अलिअलि मन्द ज्वरो आउने, खोक्ने, त्यस्तो भयो भने चाहिँ प्रायः रुगाखोकी हो। यो पनि भाइरल इन्फेक्सन भएको हुनाले खास कडा औषधिहरू खानु पर्दैन, अलि न्यानो तातो राख्ने, अब प्यारासिटामोल खानु पर्यो, सिटामोल, अनि त्यसपछि जिउ दुख्यो भने ज्वरो आयो भने त्यसले नियन्त्रण गर्छ। र मुख्य कुरा चाहिँ मास्क लगाउनु पर्यो र अरूलाई यो रोग सर्न दिनु भएन। र यो सर्नुभन्दा अगाडि नै चाहिँ हामीले ख्याल के गर्नुपर्छ भने हामी सङ्क्रमण भएको मान्छेहरूको छेउमा चाहिँ डाइरेक्ट चाहिँ नबसौँ, किनभने उनीहरूले खोक्दा छेउ गर्दा मुख छोपेको छैन, सावधानीहरू लिएको छैन, अथवा उनीहरूको हातहरूमा रोगका कीटाणुहरू छन् र त्यसले यताउति छोइएको छ भने त्यस्तोमा हाम्रो हात राख्दाखेरि लसपसले पनि पछि हाम्रो श्वास प्रश्वास प्रणालीमा त्यो जर्म्स गएर हामीलाई सर्न सक्छ। सो त्यही सर्ने प्रक्रिया चाहिँ त्यही हो। अब हाम्रो फ्लू नहोस् भन्नको लागि चाहिँ अचेल फ्लूको सर्ट भ्याक्सिन लिन पाइन्छ। विभिन्न अस्पतालहरूमा फ्लू भ्याक्सिन पाउँछन्। खास गरी सिनियर सिटिजनहरूले, ज्येष्ठ नागरिकहरू, 50 वर्षभन्दा माथिका, जसको अलिकति इम्युनिटी पावर भन्छौँ नि, रोग प्रतिरोधात्मक शक्ति कम भएको मान्छेहरूले चाहिँ त्यो फ्लूको भ्याक्सिन लाउनु राम्रो हुन्छ। अरू उपाय चाहिँ यस्तै नै हो। र फ्लूको पनि खास एन्टिबायोटिक औषधिहरू त्यस्तो चाहिँदैन। र केही गरी बढी भएको खण्डमा, ज्वरो बढी भयो, रुगा खोकीले बढी समस्या देखियो भने चिकित्सकको सल्लाह लिएर सोही अनुसारले उपचार गर्नुपर्ने नै हुन्छ। तर यदि ब्रोङ्काइटिस छ भनेदेखि ब्रोङ्काइटिसमा चाहिँ अलिक बढी नै खोकी लाग्ने र खकारहरू आउने भएर अप्ठ्यारो पर्न सक्छ। त्यसमा कहिलेकाहीँ चाहिँ भाइरसको माथि फेरि ब्याक्टेरिया पनि थपिएर ब्याक्टेरियल इन्फेक्सन भयो भने चाहिँ त्यस्तोमा एन्टिबायोटिक औषधिहरू खानुपर्ने हुनसक्छ। र ज्वरो, उच्च ज्वरो आयो भनेदेखि निमोनियामा पनि त्यस्तै हो। निमोनिया चाहिँ प्राय ब्याक्टेरियल इन्फेक्सनले हुन्छ र उच्च ज्वरो आउने, खानु मन नलाग्ने, कहिलेकाहीँ बान्ता सुद्धा आउने र सास प्रश्वासमा गाह्रो हुने, अनि कहिले खकार आउने, कहिले सुक्खा खोकी लाग्ने, यसरी हामीलाई चाहिँ श्वास प्रश्वासकै समस्या र ज्वरो हुनसक्छ। त्यस्तो भयो भने चाहिँ हामीले चिकित्सकलाई देखाएर सोही अनुरूपले एन्टिबायोटिक औषधि खानु पर्न सक्छ। र निमोनियाको लागि पनि अचेल भ्याक्सिनहरू पाइन्छन् नलागोस् भन्नको लागि। त्यो पनि अस्पतालमा बुझेर भ्याक्सिनको प्रयोग गरिराख्यो भने चाहिँ कडा खालको निमोनिया नलाग्न सक्छ। सो यो चाहिँ अब सामान्य श्वास प्रश्वास सम्बन्धी ऊ भयो है, जानकारी भयो यो जाडो महिनामा हामीले कसरी आफ्नो ख्याल राख्न सक्छौँ भन्ने। र त्यसमा हामीले चाहिँ तातो झोलहरू, सुप, तरल पदार्थहरू मजाले पिउने, अनि मजाले घाममा बस्ने, घाम लागेको बेलामा हिन्डुल गर्ने, आफ्नो जिउ ढाडमा घाम पर्ने गरी सेकाएर अलि हिन्डुल गऱ्यो भने पनि धेरै आराम हुन्छ। मास्क लगाउन नबिर्सिने, त्यसो भएपछि अरूलाई रोग सर्दैन। काममा जाने मान्छे हो भने 2-4 दिन चाहिँ अरू साथीहरूलाई नसरोस् भन्नको लागि हामीले चाहिँ त्यो अलि सावधानी अपनाउनु पर्छ। मुखमा कि त यसरी खोक्नु पर्यो, नभए मास्कको प्रयोग गर्दा धेरै नै राम्रो। र हाम्रो झ्याल ढोकाहरू बन्द भइराख्ने, गुम्सिने भएको भएर चाहिँ एक आपसमा सर्न सक्छ र हामीले न्यानो तातो राख्न सक्यौँ भने चाहिँ झ्याल ढोका खोलेर अलि हावालाई आवत जावत गर्नु दिनु पनि राम्रै हुन्छ। तर धेरै चिसो नलागोस् भनेर अलि न्यानो तातो कपडाहरू लाउने र त्यसमा पनि बाक्लो न्यानो एउटै कपडाभन्दा पनि लेयर्समा लगायो भने, दुईवटा या तिनवटा लेयर गरेर लुगा लगायो भनेदेखि पातलै लुगाले पनि अलि हल्का हुन्छ जिउलाई र न्यानोबाट के जाडोबाट बचिन्छ। किन त्यो दुईवटा लुगाको लेयरको बिचमा हावा ट्र्याप भएपछि त्यसले अलिक बढी न्यानो हुन्छ। एउटै बाक्लो एक सरो लुगा लाउनुभन्दा दुई तिन सरो अलिक पातलै लुगा भए पनि बरु त्यसले बढ्ता चिसो रोक्छ। त्यो गर्न पाइयो र हामीले चाहिँ अलिकति तातो कुराहरू, प्रोटिनयुक्त कुराहरू खाने, हरियो तरकारी, फलफुलहरू खाने गऱ्यौँ भने हाम्रो यो बिस्तारै 2-3 हप्तामा ठिक भएर जान्छ। तर 2-3 हप्ता त दुःख भयो, आफ्नो कामलाई अलिकति गाह्रो हुनसक्छ, अनि सबै घरमा अरूहरूलाई पनि सर्न सक्छ। त्यसले गर्दा परिवारै बिरामी भइदिएर अप्ठ्यारो पनि पर्न सक्छ। त्यसकारण सावधानी अपनाउनु, रोगको रोकथाम गर्नु, जुन जुन कुरा कोभिडको बेलामा हामीले नगर भनेर सुनेका थियौँ, सिकेका थियौँ, त्यही कुरा यो सामान्य भाइरसको इन्फेक्सनमा पनि त्यो काम लाग्छ। हात सफासँग धुने, मास्क लगाउने, डाइरेक्ट मान्छेहरूसँग सङ्क्रमणमा नआउने संसर्गमा, र झ्याल ढोका खुला राख्ने र तातोहरू खाने। बेसार पानीको कुरा थियो, अरू अरू औषधिहरू, दाल सुपहरूको कुरा हो। यी सबै खाएर पनि हामीले आफूलाई छिटो सन्चो पार्न सक्छौँ। अनि श्वास प्रश्वास सम्बन्धी यो जाडोमा सबभन्दा कमन देखिने चाहिँ श्वास प्रश्वास सम्बन्धी रुगाखोकी लगायतका यी विषयहरू भए। अर्को विषय छाला, होइन त? छाला चाहिँ कस्तो सुक्खा हुन्छ, फुट्छ है, अनि त्यसमा ओठ पनि फुट्छ, सानसानो केटाकेटीहरू पनि गाला फुटेर चरर भएर चर्केको देखिन्छ, अनि कपालहरू पनि खस्रो हुन्छ। त्यसकारण हामीले नुहाउँदाखेरि मनतातो पानीको प्रयोग गर्नुपर्छ। धेरै तातो पानीले पनि त्यो शरीरको तरल पदार्थ, त्यो के भन्छ, चिल्लो पदार्थहरूलाई बगाएर लग्ने हुनाले बढ्ता तातो पानीले पनि नुहाउने होइन, मनतातो ठिक्कको तातो पानीले हामी नुहाउनुपर्छ। र नुहाइसकेपछि पुछ्न साथै त्यो अलिअलि चिस्यान शरीरमा रहेकै बेलामा त्यो मोइस्चरलाई भाग्न नदिकन त्यसको माथिबाट हामीले चाहिँ कोल्ड क्रिमहरू अथवा तेल लगायो भनेदेखि त्यसले हाम्रो छालालाई खासै शुष्क सुक्खा हुन दिँदैन र हाम्रो छाला फुट्ने, चर्याउने, पाच्ने त्यस्तो पनि नहुन सक्छ। र मुखको केयर गर्दाखेरि चाहिँ अब कतिले चाहिँ महँगो क्रिमहरू, राति सुत्ने नाइट क्रिमहरू त्यस्तो लाउने गर्नुभएको होला। त्यस्तोले जे लगाइराख्नु भएको छ त्यो निरन्तर लाउँदा भइहाल्यो। तर धेरैलाई जसले त्यस्तो लाउने गर्नुभएको छैन उहाँहरूले चाहिँ त्यो अलिकति एक थोपा पानीमा दुई थोपा तेल, कुनै पनि तेल राख्न मिल्छ, नरिवलको तेल होस् अथवा बदामको तेल, आलमन्ड ओइल भनिन्छ जसलाई, त्यो तेलमा एक थोपा ग्लिसरिन, सो ग्लिसरिन तेल र अलिकति एक थोपा कागतीको रस त्यति हालेर मजाले हातमा रब गरेर मुखमा लायो भने त्यसले नरम पनि बनाउँछ र भाइटामिन सी हुन्छ त्यो कागतीको रसमा, त्यसले चाहिँ मुखमा भएको चायापोतोहरूलाई पनि कम गर्न मद्दत गर्छ। अनि उसले ग्लिसरिनले चाहिँ त्यो चिस्यान जुन हुन्छ नि मोइस्चरलाई रिटेन गर्न मद्दत गर्छ र चिल्लोले चाहिँ हाम्रो लुब्रिकेसन दिन्छ, जुन नरम गराउँछ। सो ग्लिसरिन अनि तेल र एक थोपा पानी का एक थोपा कागती, होइन, कसैले यत्तिकै पानी हालिदिनु भयो, कसैले गुलाब जल पनि हाल्छन्। त्यो गरेर त्यसलाई हातमा यसो रब गरेर मुखमा लाउँदाखेरि पनि मुखको छाला, गालाको छाला नरम हुन्छ। त्यो चाहिँ गर्न सकिन्छ। त्यो सामान्य घरेलु उपचार भयो। र त्यसमा कुर्कुच्चा फुट्ने त्यो पनि समस्या हुन्छ, खुट्टाको छालाहरू फुट्ने, सुक्खा हुने, त्यसमा चाहिँ अझ भ्यासलिन पनि थप्यो भनेदेखि अथवा अलि तेलले मजाले मालिस गर्यो भनेदेखि खुट्टाको फुटाइ पनि, अनि मोजा लाएर राख्नुपर्छ। त्यसो भएपछि त्यो चिस्यान जुन छ मोइस्चर, त्यो मोइस्चर उडेर नजाओस् भन्नको लागि र हाम्रो छाला नरमै रहोस् भन्नको लागि र न्यानो पनि होस् भन्नको लागि मोजा लाउनु पर्यो र तेल लगाएर खुट्टालाई अलिकति न्यानो पारेर राख्नु पर्यो र चिल्लो पदार्थले मालिस गरेर राख्नु पर्यो। त्यस भएपछि छालाको केयर भयो, होइन। मुख्यतः जाडोमा हुने यही हो। अब सानो सानो बच्चाहरूलाई भने कहिलेकाहीँ यो रोटा भाइरस लगायतको भाइरल डायरियाहरू, दिशा लाग्ने त्यस्तो पनि हुनसक्छ। तर धेरैजसो वयस्कहरूमा चाहिँ झाडा पखालाहरू चाहिँ यो जाडो महिनामा अलिकति कम हुन्छ, किनभने त्यो जीवाणुहरू जुन छन्, कीटाणुहरू, त्यो वृद्धि हुने तिनीहरूको दर जाडोमा न्यून हुने हुनाले मुख्यतया चाहिँ भाइरसको सङ्क्रमण र विभिन्न कुराहरू अघि भने जस्तै हुने हो। त्यसमा छालाको केयर र श्वास प्रश्वासको केयर चाहिँ मुख्य हो। अनि अब अलिकति वयस्क मान्छेहरूमा चाहिँ फेरि मुटुको पक्ष के भन्छन्, मुटुको हार्ट एट्याक हुने, हृदयाघात हुने अथवा पक्षाघात हुने त्यो समस्या पनि जाडोमा देखिन सक्छ। किनभने जाडो महिनामा त्यो चिसोले गर्दाखेरि हाम्रो यो नसा रक्त सञ्चार गर्ने क्यापिलरिजहरू भन्छ नि, क्यापिलरिजहरू जुन मसिना रक्त सञ्चारका नलीहरू छन् ती पनि अलिकति खुम्चिन्छन् र हाम्रो हृदयको धड्कन त्यसलाई ओभरकम गर्नलाई हाम्रो मुटुले अलिक बढी प्रयास र रगत पम्प गर्नलाई हाम्रो मुटुले अलिक बढी प्रयास गर्नुपर्ने हुन्छ र मुटुमा आउने रगतहरू पनि अलि कम आइदिनाले मुटुकै आफ्नै पर्फ्युजन भनिन्छ नि, मुटुलाई विभिन्न मुटुमै भएका रक्त सञ्चारका नलीहरूले रगत जुन दिनु पर्थ्यो त्यो कम हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जाडो मौसममा चाहिँ वृद्ध वृद्धाहरूलाई खास गरी चिसोमा हिँड्दाखेरि चाहिँ मुटुको हृदयाघात अथवा पक्षाघात, पक्षाघात भनेपछि टाउकोमा रिङ्गटा लागे जस्तो भएर यो हरहरू लुलो भएर कसै कसैको भनौँ न छालाको छोएको पनि थाहा नपाउने अथवा यो मुखै बाङ्गो टिङ्गो भएर निस्किने, त्यसरी यो पक्षाघातका विभिन्न लक्षणहरू, हातखुट्टा चलाउन नसक्ने, लुलो हुने त्यस्तो हुन सक्छन्। सो त्यो चाहिँ ब्रेनमा हाम्रो जुन नर्भको कन्ट्रोल गर्ने मेकानिजम छ त्यसलाई नै हामीले रक्त सञ्चार कम भएको खण्डमा अथवा त्यहाँभित्र रक्तस्राव भएको खण्डमा पक्षाघातको समस्या हुनसक्छ।
त्यसैले त्यो चाहिँ फेरि डिहाइड्रेसनले पनि हुन्छ। हामीले कोठाहरू चाहिँ गुम्सायौँ तर पानी यथेष्ट मात्रामा पिएनौँ कि त्यति साह्रो पसिना आएको हुँदैन, पानी प्यास नलाग्न सक्छ। अनि हामीले पानी पनि पिएनौँ भनेदेखि चाहिँ हाम्रो डिहाइड्रेसनले पनि रगतको भल्युमलाई पनि अफेक्ट गर्ने, यतातिरबाट रगतको हाम्रो जुन रक्त सञ्चारका नलीहरू छन् तिनीहरू पनि कन्स्ट्रिक्ट हुने गर्दाखेरि हाम्रो विभिन्न अङ्ग प्रत्यङ्गमा जाने रगत चाहिँ कम हुन सक्छ। त्यसैले हामीले चाहिँ यसलाई पनि हामीले झोलिलो पदार्थहरू अलिक बढी खानु पर्यो। नियमित व्यायाम हामीले छोड्नु भएन, किनभने नियमित व्यायाम नगरेर कोठामा गुम्सिएर बस्दाखेरि चाहिँ कहिलेकाहीँ खुट्टाहरूमा रगत जमेर फेरि अर्को इम्बोलिजम भन्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसकारण हाम्रो नियमित एक्टिभिटी कोठाकै भित्रमा पनि हामी हिन्डुल चाहिँ गरिराख्नुपर्छ। सामान्य एक्सर्साइजहरू, योगा आसनहरू त्यस्तो गर्नुपर्छ। र हामीले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई यी कुराहरू पनि भन्नु पर्यो र घाम लागेपछि मजासँग हिँड्नु पर्ने पर्यो। र उहाँहरूले पनि अलिकति ताजा फलफुल, ताजा तरकारी भएको पोषिलो खानेकुरा र प्रशस्त मात्रामा सुपहरू, दालहरू, गेडागुडीको झोलहरू त्यस्तो खानु पर्यो। यही सबै गरेपछि चाहिँ हाम्रो यो जाडोमा हुने रोगहरू, खास गरी श्वास प्रश्वासको रोग, छालाको रोग र यो हृदयघात र पक्षाघात जस्ता हुन सक्ने सम्भावित खतराहरूबाट हामी आफूलाई जोगाउन सक्छौँ। यति भन्दै म अब अङ्ग्रेजी नयाँ वर्ष भर्खरै आएको छ, त्यसकारण यो सन् 2025 यहाँहरू सबैको सुखद, मङ्गलमय र आरोग्यमय होस् भन्ने कामनाका साथ यहाँहरू सबैसँग बिदा माग्छु। अर्को दिन अलि लामो भिडियो लिएर फेरि आउँला। अहिलेको लागि, आजको लागि यति नै। नमस्कार।